नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। त्रिशूलीमा खसेका दुईवटा बस 15 घण्टासम्म पनि फेला परेन। 62 जना यात्रुको अवस्था अज्ञात। पहिरोले पुरिएर कास्कीमा एकै घरका 7 सहित 11 जनाको मृत्यु।
प्रचण्ड पदमुक्त भएपछि राष्ट्रपति नयाँ सरकार गठनको प्रक्रियामा ओलीलाई प्रधानमन्त्री बनाउन कंग्रेस एमाले जुटाए बहुमत सांसदको हस्ताक्षर।
संसदमा गर्जिएका प्रचण्ड ओलीप्रति आक्रामक, संविधान संशोधन गरेर देखाउन चुनौती। अस्थिरता मच्चाएकाले नयाँ समीकरण बनाएको कंग्रेस एमालेको जवाब। र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 स्पर्धा प्रस्ताव। प्रतियोगिता आगामी मङ्सिर 2 देखि 9 गतेसम्म सञ्चालन गरिने।
प्राइम समाचार अब विस्तारमा। चितवनको सिमलतालमा पहिरोले बगाएर बेपत्ता भएका दुईवटा बस र त्यसमा भएका यात्रु अझै अज्ञात छन्। यात्रुको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ। बसबाट हाम फालेका यात्रुहरूका अनुसार माथिबाट खसेको पहिरोले बगाउँदा दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसेका थिए।
शुक्रबार बिहान 3:30 बजे पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बेपत्ता भएको घण्टौं बितिसक्दा समेत यात्रुको अवस्था अझै अज्ञात रहेको छ। चितवन प्रहरीका अनुसार सिमलतालमा बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौर गइरहेको गणपति डिलक्समा 41 जना यात्रु रहेका छन्। काठमाडौँबाट रौतहटको गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स चितवनको सिमलतालमा पहिरोले बगाउँदा 3 जना यात्रुले हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। हाम फालेर आफ्नो ज्यान जोगाउनेहरूमा रौतहटको देवादी गोनाहीका 2 जना र वृन्दावन नगरपालिकाको सिसवा धमौराका 1 जना छन्। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार गरेर अर्को बसमा चढाई नारायणगढ पुर्याइएको छ। उनीहरूले बस खस्न थालेपछि आफू क्याबिनतिरको झ्यालबाट हाम फालेर ज्यान जोगाएको बताएका छन्।
7 बरस के पेट में डर रहलक।
अपने अकेले रही।
आइ 5 दिन आयल, आइ 6 दिन होता।
सामान के आके जान बच गेल उहे बहुत।
हमरा सब।
अपने का गोड़ा रहलक।
चार गो। अपने अकेले रहली है?
तो हम अकेले रही तो निकलबे न करिए, तो भाई पकड़ा गेल, कहो भाई हो जौर जौर चलै छी, हम तो डरे नहीं रहे।
हम पकड़ लेली आगा तऽ ई नजर पड़लक तऽ हम कहै छी चल भाई अब जरूरी एके बेर दुनू गोरे तऽ हम तऽ चल गेल 5 गो 4 गो खुट्टा चल गेल।
फिर मम्मी के डाई लग।
उनका अनुसार उनीसँगै क्याबिनमा 4 जना पनि थिए। उनले आफूसँगैका यात्रु र आफ्ना झोलासहितका सामान बेपत्ता भएको बताएका छन्। काठमाडौँको कलङ्कीबाट 23 र जोरपाटीबाट 5 जना गरी 28 जना यात्रु बोकेर बस रौतहट हिँडेको थियो। उक्त बससँगै वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बस पनि पहिरोले बगाएको हो। गैरातीदेखि नै नारायणगढ मुगलिन सडक ठाउँ ठाउँको पहिरोले बन्द थियो। बाटो बन्द भएका कारण त्यस सडकमा सवारीको जाम पनि बाक्लै थियो। त्यही बीचमा जीवन सुनार काठमाडौँका यात्रु बोकेर जाँदै थिए। उनको अगाडि थियो बागमती प्रदेशको 1516 नम्बरको रातो रङको बस। प्रहरीका अनुसार बसमा 41 जना सवार थिए। उक्त बसको पछाडि रहेका चालक जीवन सुनार पनि बिस्तारै बिस्तारै अघि बढिरहेका थिए। अन्य सवारी चालकका अनुसार बाढी माथिबाट आउँदै थियो। अगाडिको भाग पहिले बगायो र त्यसपछि उताबाट आएको बस पनि त्यही बेला पहिले अगाडिको भाग बगाएर पछाडिको ठाडो बगाउँदै नदीमा खसेको थियो।
सुत्यो होइन, अनि त्यो टर्निङबाट सुतेपछि त्यहाँ जाम पर्यो। अनि परेपछि त्यो रातो गाडीले छिरायो, अनि उसकै पछि पछि म पनि छिरेँ एकछिन त्यही घुम्तीमा बसेर। अनि त्यहाँबाट आयो, अनि यहाँबाट सर आइयो। योभन्दा उतापट्टि पनि जाममा पऱ्यो, फेरि यो टर्निङ भन्दा नि उतापट्टि जाममा परेपछि त्यहाँबाट सँगै सँगै आयो आसी। अनि यहाँनिर आएर मैले चाहिँ सोलो गरेँ है, यो उकालो योतिर आएर म बिस्तारै गरेँ, त्यो भाग धकालिदियो, पछाडिको भाग धकाल्यो, आफ्नो सो खस्यो। अनि यताबाट आएको गाडी चाहिँ यो छ नि उता भत्केको, म यहाँबाट दतारिँदै गएको कि त्यसरी ठाडो भएर खस्यो कि पछाडिको साग गयो, सो ठाडो भएर गयो कि।
त्यो टायरको काम छ नि त्यो, अनि त्यहाँबाट खसेको क्या तल 2:30 बजे।
दुवै बस खोज्न तालिम प्राप्त गोताखोरको टोली खटिएका छन्। बस तथा यात्रुको खोजीका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहित गोताखोरको टोली खटिएका छन्। बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था पत्ता लाग्न सकेको छैन। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको, पानी धमिलो भएको, बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकाले खोज्न समस्या भइरहेको प्रहरीले जनाएको छ।
पानीको लेभल अलि बढेको छ, गहिरो पनि भयो। गहिरो भएको कारणले पनि होला विभिन्न अब प्रविधिले त्यहाँ गोताखोर सहितको टोलीले अब त्यसलाई सर्च गर्ने काम गरिरहेको छ। हेरौँ केही होला।
दुवै बसमा गरी 65 जना यात्रु सवार रहेको जनाइएको छ। त्यस्तै आजै भरतपुर महानगरपालिका 29 स्थित 17 किलोमा लेदो सहितको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपरासीको सुनवल नगरपालिका 4 का 36 वर्षीय मेघनाथ विक रहेका छन्। प्रहरीका अनुसार बुटवलबाट काठमाडौँ जाँदै गरेको लो 2 ख 6566 नम्बरको बसका चालक विकलाई लेदो सहितको ढुङ्गाले लागेको थियो। संघीय राजधानी काठमाडौँलाई तराईसँग जोड्ने लाइफलाइन मानिने नारायणगढ मुगलिन सडक खण्ड वर्षेनी वर्षातको समयमा जोखिमपूर्ण बन्ने गरेको छ। सडक माथिबाट खस्ने पहिरोका कारण वर्षैपिच्छे कैयौं यात्रुले अनाहकमा ज्यान गुमाउने गरेका छन्। गैराती यही सडक खण्डमा आएको पहिरोले दुईवटा यात्रुवाहक बस त्रिशुली नदीमा खसे। पीडाको विषय त यो छ कि यसरी दुर्घटनामा परेका यात्रुलाई दिनभर उद्धार गर्न सकिएन।
शुक्रबार राति 3 बजे नारायणगढ मोगलिन सडक खण्डको सिमलतालमा खसेको पहिरोमा परी दुईवटा यात्रुवाहक बस त्रिशुलीमा बेपत्ता भएका छन्। अविरल वर्षासँगै सडक माथिबाट खसेको पहिरोले बगाउँदा दुवै बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका हुन्। काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको एन्जल डिलक्स शुक्रबार बिहान चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने स्थानमा लेदो माटो सहितको पहिरोले पुरेको थियो। काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रुहरू भने पौडिएर ज्यान जोगाउन सफल भए। अन्य यात्रुहरूको अवस्था भने अज्ञात रहेको छ। दुवै बसमा गरेर 60 जना भन्दा धेरै यात्रु सवार थिए। सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको गोतखोल टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था भने पत्ता लाग्न सकेको छैन। यो दुर्घटना त्रिशुलीमा भएको पहिलो दुखान्त घटना भने होइन। काठमाडौँलाई तराईसँग जोड्ने लाइफलाइन मानिने उक्त सडक खण्डमा वर्षायामको समयमा यात्रुहरूले ज्यानै धरापमा पारेर यात्रा गर्नुपर्ने अवस्था छ। वर्षातमा ठाउँ ठाउँमा जाने पहिरोमा परी कैयौं नागरिकले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2074-75मा उक्त सडक खण्डमा भएको 51 सवारी दुर्घटनामा परी 28 जनाले ज्यान गुमाएका छन् भने 131 जना घाइते भएका छन्। आर्थिक वर्ष 2075-76मा भएको 55 सवारी दुर्घटनाबाट 28 जनाले ज्यान गुमाए भने 187 जना घाइते भएका थिए। आर्थिक वर्ष 2076-77मा भएको 57 सवारी दुर्घटनामा परी 24 जनाले ज्यान गुमाएका थिए भने 114 जना घाइते भएका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78मा भएको 70वटा सवारी दुर्घटनामा 15 जनाले ज्यान गुमाए भने 154 जना घाइते भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2078-79मा भएको 85वटा सवारी दुर्घटनाबाट 18 जनाले ज्यान गुमाए भने 213 जना घाइते भएका थिए। आर्थिक वर्ष 2079-80मा भएका 57 सवारी दुर्घटनामा परी 11 जनाको ज्यान गएको थियो भने 159 जना घाइते भएका थिए। चालु आर्थिक वर्षको हालसम्म 51वटा दुर्घटना भएकामा 21 जनाले ज्यान गुमाइसकेका छन् भने 136 जना घाइते भएका छन्।
मृत्यु चाहिँ अब 145 जनाको मृत्यु चाहिँ खुलेको छ, जुन आजको चाहिँ बेपत्ता भएको अवस्था छ। बेपत्ता भइसकेको के कस्तो अवस्था आउँछ त्यो पछि भन्न सकिन्छ। र अहिले घाइते चाहिँ 1094 जना चाहिँ गएको 5 वर्षमा घाइते, 145 मृत्यु र 426वटा सवारी दुर्घटना भएका छन्। यो सडक चाहिँ पहाडी नदीको किनारमा भएको सडक, र यो अधिकांश समयमा मुगलिनदेखि चितवनसम्मको सडक खण्डमा ज्यादै पहिरो गइराख्ने र त्यसको सडकको मर्मतमा धेरै खर्च भएको पनि पाइन्छ।
बर्खाको समयमा नारायणगढ मुगलिन सडक खण्ड छिचोल्न सवारी चालक र यात्रुलाई निकै सकस हुने गरेको छ। उक्त सडक खण्डमा ठाउँ ठाउँमा पहिरो खस्दा यात्रु समस्यामा पर्ने गरेका छन् भने कैयौंले ज्यान गुमाएका छन्। वर्षेनी पहिरो जाने र सवारी दुर्घटना हुने क्रम बढिरहेको छ, तर सम्बन्धित निकायले भने दीर्घकालीन उपायको खोजी गर्न सकेको छैन।
मनसुनका कारण उच्च जोखिमका सूचना जारी भएका सडक खण्डमा रात्रिकालीन सवारी चलाउन रोक लगाउने भएको छ। शुक्रबार गृह मन्त्रालयमा गृह सचिवको नेतृत्वमा बसेको सुरक्षा निकायका साथै सरकारवाला निकायसँगको छलफलले जल तथा मौसम पूर्वानुमान महाशाखाले रेड एडभाइजरी जारी गरेका जिल्ला र क्षेत्रमा रात्रिकालीन सवारी चलाउन रोक लगाउने निर्णय गरेको हो। त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने निर्णय भएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सदनमा जानकारी गराए। उनले टिकट काटेर मात्रै यात्रा गर्न आग्रह गर्दै टिकट काटे वा नकाटेको अनुगमन गर्न ट्राफिक प्रहरीलाई सक्रिय गर्ने निर्णय भएको छ।
रात्रिकालीन सवारी नचलाउने व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने। यसको अर्थ सबैतिर होइन, सभामुख महोदय मार्फत जानकारी गराउँ, सबैतिर एकैपटक बन्द गरिँदा जनजीवनमा धेरै प्रभाव पर्ने हुनाले रेड एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रहरूमा तत्तत् दिनमा जुन जुन समयमा रेड अलर्ट जारी हुन्छन् त्यस्ता दिनमा रात्रिकालीन सवारी नचलाउने त्यस्तो व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने।
सडक अवरुद्ध भएका स्थानहरूको जानकारी लिई त्यस स्थानमा पुग्नु अगावै सुरक्षित एवं खाद्यान्न, शौचालय लगायतको व्यवस्था भएका स्थानमा सवारी रोक्नुपर्ने व्यवस्था गर्ने निर्णय भएको छ। ठूला सवारी साधन चल्न अनुमति नदिएका अन्य मार्गहरूमा पटक पटक पटके पर्मिट काटी ठूला बस, ट्रक लगायतका सवारी साधन चल्न दिने व्यवस्था तत्काल बन्द गर्ने पनि निर्णय भएको छ।
बिहिबार रातिदेखिको अविरल वर्षाका कारण पहिरोले पुरिएर कास्कीमा एकै घरका 7 सहित 11 जनाको ज्यान गएको छ। पोखरा महानगरपालिका 19 तल्लो कोटमा पहिरो खस्दा एकै परिवारका 7 जना घरभित्रै पुरिएका हुन्। त्यस्तै पोखरा 32 चैनपुरमा पहिरोमै पुरिएर 3 जनाको मृत्यु भएको छ। तल्लो कोटमा घर माथिबाट आएको पहिरोले एक तले घर पुरिँदा 47 वर्षीय कुलबहादुर परियार, उनकी पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लक्ष्मीमा, छोरी 15 वर्षीय प्रश्ना, 20 वर्षीय प्रभा, ज्वाइँ 20 वर्षीय अस्मित, ज्वाइँ 25 वर्षीय अस्मित परियार र आफन्त तल्लाकोट बस्ने राधिका परियारको ज्यान गएको कास्की प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतक मध्ये प्रभा चितवनबाट श्रीमान अस्मितसँगै माइत आएकी थिइन्। छिमेकी राधिका परियारको भने पहिरोमा पुरिएको अवस्थामा उद्धार गर्ने क्रममा निधन भएको थियो। त्यस्तै पोखरा 32मा चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा छोरी 18 वर्षीय अनिता ओझा, 11 वर्षीय अनुष्का ओझा र भदै 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै मादी गाउँपालिका वडा नम्बर 11 तल्लो साप्लेमा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङको पनि मृत्यु भएको छ। उनका 55 वर्षीय छोरा ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। उता म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा पहिरोमा घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। घर पुरिँदा तुलप्रसाद र उनकी श्रीमती बालकुमारी नेउपानेको आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। निरन्तरको झरीका कारण म्याग्दी, राहुघाट र कालीगण्डकी नदीमा पानीको सतह बढेको छ।
अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा बाढी पहिरो लगायत भएका विपदका घटनामा 103 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 103 जनाको मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 31 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 109 जना घाइते भएका छन्। कोशी प्रदेशमा 41 र गण्डकी प्रदेशमा 12 जना गरी 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र गण्डकी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी छ। बाढीका कारण 182 घर डुबानमा परेका छन्। 189वटा घर, 72वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3547 परिवार विस्थापित भएका छन्।
बझाङको मस्टा गाउँपालिकामा पहिरोबाट विस्थापित परिवारको बिचल्ली भएको छ। मंगलबार राति भारी वर्षापछिको पहिरोले मस्टा गाउँपालिकाका गौनी, कुसियना र धौला गाउँमा क्षति पुर्याएको छ। पहिरोका कारण 41 परिवार विस्थापित भई पालको बास बस्दै आएका छन्। पहिरोका कारण 20 घर क्षतिग्रस्त र 50 घर जोखिममा परेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। लगातारको वर्षाले पालमा बसेका विस्थापित परिवारको दैनिकी कष्टकर बनेको छ। त्यस्तै द्वारी, हलारा, दान्ना, खेती लगायत गाउँका 120 बढी परिवार पनि जोखिममा परेका छन्। मनसुन सुरु भएसँगै बझाङका अन्य पालिकाका गाउँहरू पनि पहिरोको जोखिममा परेका छन्। थलारा गाउँपालिका 4 डिक्लादेखि काप्रा गाउँसम्मको सबै क्षेत्र पहिरोको उच्च जोखिममा रहेकाले हरेक बर्खामा स्थानीय त्रासमा बस्नु परेको छ। स्थानीयका अनुसार जमिन धसिएर चिरा चिरा परेको छ भने पानी पर्दा स्थानीय ढुक्कले सुत्न सक्ने अवस्था छैन। त्यस्तै पहिरोले डिक्लादेखि काप्रासम्म 182 परिवारलाई ठूलो जोखिम छ। उता थलाराको 5 गाउँमा 200 बढी घर जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष प्रकाश रोकायाले बताए। 26 पाथीभरा गाउँपालिकाका मात्रै दर्जन बढी ठाउँमा ठूल्ठूला पहिरो सुरु भएपछि स्थानीय त्रासमा बस्न बाध्य छन्। 26 पाथीभेरा 5मा मात्रै 7 बस्तीका 300 बढी घर जोखिममा रहेका छन्। 12 परिवारले घरमा बस्न नसकेर विस्थापित भएका छन्। त्यस्तै केदारसिंह गाउँपालिकामा पनि दर्जन बढी गाउँ पहिरोको जोखिममा छन्। विपद पूर्व तयारी तथा प्रतिकार्य योजनामा उल्लेख भए अनुसार जिल्लाका 12 पालिकाका 47 गाउँ पहिरोको उच्च जोखिममा छन्।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेको छ र शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै प्रचण्ड नेतृत्वको सरकार ढलेको हो र यससँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। यसको ताजा अवस्था र आज दिनभरिको राजनीतिक समसामयिक घटनाको विषयमा थप जानकारी गराउनको लागि शीतल निवासबाट हाम्रा सहकर्मी निरज तामाङ प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
र अहिले भनौँ संसदमा विश्वासको मत माग्नु भएको थियो, तर उहाँले विश्वासको मत नपाइसके पछाडि यति बेला प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। र अब यस अगाडि नेकपा एमाले र नेपाली कंग्रेस बीच सम्झौता भए अनुसार अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अबको प्रधानमन्त्री हुनेछ र त्यसको लागि प्रक्रिया सुरु भइसकेको छ कि केही बेर अगाडि मात्रै सभामुखले राष्ट्रपति कार्यालयलाई पत्र पठाइसकेको छ कि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउन सक्नु भएन, तसर्थ अब नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ भन्ने आशय सहितको पत्र पठाइसके पछाडि यति बेला राष्ट्रपति कार्यालयले पनि अहिलेका प्रधानमन्त्री प्रचण्ड कामचलाउ प्रधानमन्त्री भइसकेको र अब नयाँ प्रधानमन्त्रीको लागि दलहरूलाई आह्वान गर्नेछ केही बेर पछाडि। र यसको लागि प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले यति बेला सम्पूर्ण रूपमा हस्ताक्षर भनौँ सांसदहरूको हस्ताक्षर तयार गरेर यति बेला बसिरहेको अवस्था छ। र केही बेर पछाडि राष्ट्रपति कार्यालयबाट दलहरूलाई नयाँ सरकार गठनको लागि आह्वान गर्नेछ र त्यस लगतै दाबी पेश गर्नको लागि दलहरू यहाँ शीतल निवास आउने हामीले जानकारी पाएका छौँ। र अहिलेसम्मको घटनाक्रम हेर्दा जो नेपाली राजनीतिमा यो निकै ठुलो तरङ्ग भनौँ आजको दिनभर जो प्रचण्डले भनौँ लगभग 18 महिनामा प्रधानमन्त्रीले भनौँ प्रधानमन्त्री प्रचण्ड सत्ताबाट बहिर्गमन गर्न हुन पुगेको छ। र प्रधानमन्त्री प्रचण्ड जो संसदमा विश्वासको मत नपाइसके पछाडि बालुवाटार नगइकन सिधै राष्ट्रपतिले भेट्न आउनुभएको थियो र राष्ट्रपतिसँग केही बेर पछाडिको भलाकुसारी भनौँ संसदमा भएको जानकारी गराइसके पछाडि उहाँ सिधा रूपमा आफ्नो खुमलटार स्थित निवासमा फर्कनु भएको थियो। र अहिले यहाँको ताजा स्थिति जानकारी गराउनु पर्दा प्रमुख दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच जुन सरकार बनाउने सम्झौता भइसकेको थियो, सोही अनुरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी अन्य सांसदहरूको हस्ताक्षर सहित, बहुमत सांसदहरूको हस्ताक्षर सहित यति बेला राष्ट्रपति कार्यालयबाट आह्वानको पत्र कुरेर बसिरहेको अवस्था छ। र हामीले केही बेर अगाडि मात्रै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग कुराकानी गरेको थिएँ। उहाँले जानकारी दिनुभएको अनुसार उहाँहरू सबै दलहरूबीच अघि छलफल भइसकेको थियो र मुख्य गरी प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच शीर्ष नेताहरूबीच सम्झौता भइसकेको छ, सहमति भइसकेको छ कि केपी शर्मा ओलीलाई संविधानको धारा 76 को 2 अनुसार नै प्रधानमन्त्री बनाउने र त्यसमा दाबी गर्ने गरी सम्झौता भइसकेको छ र त्यो सो पत्र लिएर उहाँहरू तयार अवस्थामा हुनुहुन्छ र राष्ट्रपति कार्यालयबाट आह्वान हुने बित्तिकै उहाँहरू शीतल निवास, राष्ट्रपति निवास शीतल निवासमा आउने दाबी पेश गर्नको लागि र त्यसपछि राष्ट्रपति कार्यालयबाट प्रक्रिया सुरु हुनेछ, नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। दर्शकहरू, हामी जानकारी गरौँ यहाँको अहिले यति बेला भनौँ दलहरू सरकार भनौँ नयाँ सरकारको लागि दाबी पेश गर्न आउने भएसँगै यति बेला यहाँको सुरक्षा निकाय भनौँ सुरक्षा अवस्था पनि निकै अलिक कडा बनाइएको अवस्था छ र यहाँ प्रहरीहरूको परिचालन बाक्लो रूपमा गर्न थालिएको अवस्था छ। र हामीले जानकारी पाए अनुसार अब केही बेर पछाडि राष्ट्रपतिबाट सरकार गठनको आह्वान हुनेछ र त्यसको लागि मागी भनौँ दाबी माग गर्नको लागि, दाबी पेश गर्नको लागि दलहरू केही बेर पछाडि शीतल निवास आउनेछ। र हामी यहाँ दलहरू आइसके पछाडि भनौँ यहाँको थप जानकारी केही बेर पछाडि पुनः अर्को थप नयाँ जानकारी लिएर पुनः उपस्थित हुनेछौँ र ताजा जानकारी लिएर थप उपस्थित हुनेछौँ। हामीले जानकारी पाएअनुसार अबको केही बेर पछाडि नै राष्ट्रपतिबाट चाहिँ नयाँ सरकारको गठनको लागि आह्वान हुनेछ, पत्र आह्वान हुनेछ। त्यसपछि दलहरू यहाँ माग दाबी सहित भनौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी जुन सम्झौता भएको थियो र सोही अनुसार पत्र लिएर माग दाबी सहित यहाँ आउने हामीले जानकारी पाएका छौँ। थप यसपछि थप नयाँ जानकारी के हुनेछ हामी थप जानकारी ताजा जानकारी गरिरहनेछौँ। अहिलेको लागि तपाईँको ध्यान केन्द्रीय स्टुडियो बानेश्वरतर्फ।
धन्यवाद निरजजी। हाम्रा सहकर्मी निरज तामाङ हुनुहुन्थ्यो शीतल निवासबाट। यतिखेर प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेको छ र शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै प्रचण्ड नेतृत्वको सरकार ढलेको हो र यतिखेर शीतल निवासमा प्रमुख दलहरू जुन सरकार गठनको लागि प्रक्रियामा रहेका छन् र शीतल निवास जाने तयारीमा रहेका छन् नेपाली कंग्रेस र नेकपा एमाले। त्यसैगरी संविधानको धारा 76 को 2 अन्तर्गत नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि बहुमत सांसदको हस्ताक्षर लिएर सांसदहरू यतिखेर प्रमुख दलहरू शीतल निवास जाने तयारीमा रहेका छन् भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र शीतल निवासको यतिखेर वरपरको त्यहाँको अवस्था भने त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यस विषयमा यहाँहरूलाई जानकारी गराइराख्नेछौँ। अब बाँकी प्रसङ्ग। विगतमा 4 पटक विश्वासको मत पाउन सफल प्रचण्ड यो पटक असफल बनेसँगै 18 महिना सत्ताको नेतृत्व गरेपछि प्रतिपक्षमा पुगेका छन्। संसदमा कुल 258 सांसदको उपस्थिति रहेकोमा पक्षमा 63 मत मात्रै पर्यो। यस्तै विपक्षमा 194 मत पर्दा एक सांसद तटस्थ बसे। प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसदमध्ये 268 जनाको मत प्राप्त गरेका थिए। दुईजना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झण्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसदमध्ये कंग्रेस सहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत रहेको थियो। प्रधानमन्त्री प्रचण्डले 2080 साल फागुन 30 गते कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए।
त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्डले 2081 साल जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत दिएका थिए भने एकजना सांसद तटस्थ मत जाहेर गरेका थिए।
सत्ताबाट बाहिरिँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मनको तितो पोखेका छन्। विश्वासको मत नपाउने निश्चित भएको अवस्थामा सदनमा सम्बोधन गरेका प्रचण्ड निकै आक्रोशित देखिए। नेपाली कंग्रेस र नेकपा एमाले माथि गम्भीर आरोप लगाएका प्रचण्डले संविधान संशोधनको मुद्दामा अलि बढी चिन्ता पनि देखाए। 47 सालको संविधान बिउत्याउन खोजेको सम्म आशंका व्यक्त गरेका प्रचण्डले राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान कंग्रेस एमालेलाई चेतावनी दिएका छन्।
प्रधानमन्त्री पदमा रहेको अन्तिम क्षणमा पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रोशित देखिन्थे। विश्वासको मत माग्दा संसदमा प्रस्तुत भएका बेला सत्ताबाट बाहिरिनु परेको पीडा पोखिएको थियो। कंग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिलाई नरुचाएका प्रचण्डले छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान कंग्रेस एमालेलाई चेतावनी दिएका छन्।
राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नु होला।
संविधान निर्माणमा माओवादीको सबैभन्दा धेरै लगानी रहेको दावी गरेका प्रचण्डले 47 सालको संविधान बिउत्याउन खोजिएको आशंका समेत व्यक्त गरे। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल माओवादी भएको स्मरण गराउँदै उनले संविधान संशोधन गरेर देखाउन चुनौती दिए। जथाभावी संविधान संशोधन गरिए फेरि विद्रोह हुन सक्ने प्रचण्डको चेतावनी छ।
अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। तपाईहरुलाई अहिले बाडुल्की लागिरह्यो होला, बाडुल्की लागिरह्यो होला। 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईहरुलाई।
प्रचण्डले संविधान संशोधन गर्ने हो भने खुला छलफल गर्न आह्वान गरेका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव पनि अघि सारे। दुई ठूला दलको नियतमाथि नै प्रश्न उठाएका प्रचण्डले रातारात गरिएको सहमति षड्यन्त्र भएको जिकिर गरे। प्रचण्डको चिन्ता यतिमै सीमित थिएन। उनले पश्चिमी देशहरूको नक्कल गरेर कंग्रेस एमाले दुई दलीय व्यवस्था लागू गर्न खोजेको बताए। जातीय क्षेत्रीय पार्टीहरूलाई गर्भमै सिद्ध्याउन लागेका उल्लेख गरे। एमाले अध्यक्ष केपी ओलीसँग बढी आक्रोशित देखिएका प्रचण्डले आफूलाई नैतिकताको पाठ नसिकाउन सुझाव दिए। संसद नै विघटन गर्ने बानी परेकाहरूले नैतिकताको पाठ सिकाउन आवश्यक नरहेको प्रचण्डको भनाइ छ। ओलीबाट छलछाम भोगेका प्रचण्डले राम्रैसँग कटाक्ष गर्न भ्याए।
यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै
प्रचण्डले एमाले ओलीलाई आफूले विश्वास गर्दा धोका पाएको भन्दै संसदमा रोचक टिप्पणी गरेका छन्। एमाले र कंग्रेस मिलेको समाचार आइरहे पनि ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर विश्वास दिलाएको बताएका प्रचण्डले देखादेखी धोका दिँदा पनि आफूले पत्तो नपाएको भन्दै आफैलाई कटाक्ष गरे।
म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म।
प्रचण्डले पहिलो र दोस्रो दललाई विश्वास र आदर्शले जोडेको नभएर सुशासनको त्रासले जोडेको आरोप लगाए। प्रतिगमन र निरङ्कुशता हुन सक्ने प्रचण्डको चिन्ता छ। एक कदम अघि बढेर प्रचण्डले कंग्रेस एमालेको मिलनलाई अरू कसैले जुराइदिएको आरोप लगाए।
कंग्रेस एमाले मिलेर सरकार बनाएको भन्न लाज लागेर राष्ट्रिय सहमतिको सरकारको बर्को ओढेको आरोप लगाए। ललिता निवास भुटानी शरणार्थी प्रकरण, बाँसबारीदेखि बाल मन्दिरसम्मको जग्गा खोज्न थालेपछि त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलाएको प्रचण्डको दावी छ।
तपाईहरुलाई कसैले मिलाएको हो? किन मिलाएको हो? किन मिलाएको हो? घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ।
2079 साल मङ्सिरमा भएको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 32 सिट ल्याएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 18 महिना प्रधानमन्त्री बनेर शुक्रबार सत्ताबाट बाहिरिन पुगेका छन्। 4 पटकसम्म विश्वासको मत पाउन सफल प्रचण्ड पाँचौं पटकमा असफल भएका हुन्। विश्वासको मत नपाउने निश्चित भएको अवस्थामा विश्वासको मत माग्न संसदमा उपस्थित प्रचण्डले अन्तिममा आफूलाई मत नदिन आग्रह गरेका थिए।
तपाईहरुको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको। अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा राजनीतिक दलका नेताहरूबीच रोचक छेडखानी भएको छ। कंग्रेस एमालेका सांसदहरूले नयाँ समीकरणको बचाउ मात्र गरेनन्, विकास र समृद्धिका लागि एक भएको दावी गरे। तर माओवादी र रासोपाका नेताहरूले भने कंग्रेस एमाले षड्यन्त्रमा लागेको भन्दै संशय प्रकट गरे।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दै गर्दा प्रतिनिधि सभा बैठकमा राजनैतिक दलका नेताहरूबीच कित्ता काटसहित आरोप प्रत्यारोप चल्यो। काङ्ग्रेस एमाले सहित विपक्षमा मत हाल्ने तयारीमा रहेका अन्य साना दलले सरकारले काम गर्न नसकेकै कारण नयाँ समीकरण बनेको दावी गरे। काङ्ग्रेस एमालेका नेताहरूले त विकास र समृद्धिका साथै स्थायित्वका लागि दुई ठूला दल मिल्नु परेको दावी गरेका छन्। विश्वासको मतको प्रस्तावमाथिको छलफलमा सहभागिता जनाउँदै नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले मुलुकलाई स्थिरता दिँदै संविधानलाई गतिशील बनाउनका लागि ठूला राजनैतिक दलहरू एक ठाउँमा आएको दावी गरे। सदनमा हरेक महिना विश्वासको मत लिनुपर्ने अवस्था अन्त्य गर्दै राजनैतिक स्थिरता कायम गर्नका साथै समय सापेक्ष संविधानलाई गतिशील बनाउनका लागि एमालेसँग सहकार्य गरिएको उनको भनाइ थियो। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने भाषण सुनिए पनि व्यवहारमा नदेखिएको र स्टन्टको राजनीति बाहेक केही हुन नसकेकाले काङ्ग्रेस र एमाले नजिक भएको जिकिर गरे।
यो रोस्टममा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक के देखिएको छैन। स्टन्टको राजनीति बाहेक के भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको।
नेकपा एमालेका नेता योगेश भट्टराईले सरकारबाट हट्नुको पीडा प्रचण्डले सदनमा पोखेको आरोप लगाए। सदनमा प्रधानमन्त्रीले गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै उनले सदनले पछिसम्म पनि यसको जवाफ खोजिरहने तर्क गरे। उनले देशले निकास र अग्रगमन खोजेकाले काङ्ग्रेस र एमाले एक ठाउँमा आइपुगेको दावी गरे। आफूलाई अनुकूल हुँदा एउटा र प्रतिकूल हुँदा अर्को व्याख्या नगर्न सुझाव दिँदै उनले देशको हितका लागि सबै एकै ठाउँमा आउनुपर्ने जिकिर समेत गरे। माओवादीले लगानी भन्दा बढी नाफा खोजेको उल्लेख गर्दै भट्टराईले धितो जमानत नपुग्दा पनि व्यक्तित्वका आधारमा प्रचण्डलाई यसअघि एमाले साथ दिएको उल्लेख गरे।
कतै नेकपा माओवादीले आफ्नो लगानी भन्दा बढी डिभिडेन्ड खोज्यो कि? लगानी भन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटरल पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटरल नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एमाले र काङ्ग्रेसबीच भएको सहमति सार्वजनिक गर्न माग गरे। उनले दुई दलबीच छलछाम सहितको सहमति भएको आरोप समेत लगाए। मध्यरातको छलछामपूर्ण सहमति राष्ट्रिय सहमति हुन नसक्ने भन्दै पछिल्ला गतिविधिले काङ्ग्रेस एमालेको नियत प्रष्ट भएको जिकिर समेत गरे।
समय त मध्यरातकै थियो, मध्यरातको त त्यो छलछामपूर्ण नै थियो, षड्यन्त्रपूर्ण नै थियो भन्ने कुरा त त्यो चाहिँ देखिएको छ। त्यसको एउटा प्रमाण आजका दिनसम्म पनि यहाँ दुईटा चाहिँ ठुला दलका प्रतिनिधिहरूले यहाँ बोल्नुभयो, त्यो सहमतिमा के थियो, के हो त्यो सहमति, कहाँ गयो त्यो, किन लुकाएको, के हो षड्यन्त्र भनेको, के हो छलछाम भनेको? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने विभिन्न प्रकरणका फाइल खुल्न थालेकै कारण सत्ता समीकरण परिवर्तन भएको दावी गरे। उनले विभिन्न प्रकरणमा अनुसन्धान गर्दा आफूलाई स्टन्ट गरेको आरोप लागेको भन्दै वर्तमान सरकारले खोलेका फाइललाई निरन्तरता दिएर स्टन्ट देखाउन अब बन्ने गृहमन्त्रीलाई चुनौती समेत दिए।
तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्री प्रचण्डलाई जनजाति भड्काएर राजनीति नगर्न सुझाव दिए। संसदमा प्रधानमन्त्रीले दलित र जनजातिलाई आफूहरूले दिलाएको अधिकार खोस्ने षड्यन्त्र भएको टिप्पणी गरेको प्रति लक्षित गर्दै शाहीले आफ्नो मन्त्री परिषदलाई फर्केर हेर्न प्रधानमन्त्रीलाई सुझाव दिए। त्यसैगरी गृहमन्त्रीले बेचन झा पक्राउ परेपछि सरकार ढलेको बताएको प्रति असहमति प्रकट गर्दै टोपबहादुर रायमाझी पक्राउ पर्दा नढलेको सरकार बेचन झाका कारण ढल्यो भन्नु हास्यास्पद भएको जिकिर गरे।
एउटा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी भन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त।
प्राकृतिक विपत्तिका कारण सिंगो देश रोइरहेको समयमा सदनमा दलहरूबीच सत्ता प्राप्तिका लागि अर्को रुवाबासी चलिरहेको छ। तर त्रिशूलीमा हराइरहेको यात्रुवाहक बस र सोही भेलमा हेलिएका यात्रुको उद्धारका लागि कुनै महत्त्वपूर्ण प्रस्ताव अघि बढाउने बारे दलहरूले सोच्न सकेनन्। दल र सांसदको यस्तै व्यवहारका कारण पछिल्लो समय जनताले राजनीतिलाई विकृत र हेयका दृष्टिले हेर्दै आएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएसँगै नयाँ सरकार गठनको गृह कार्य सुरु भएको छ। संसद सचिवालयले आजै प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएको जानकारी राष्ट्रपति रामचन्द्र पौडेललाई पठाएको छ। बहुमतका लागि 138 मत आवश्यक पर्नेमा 63 मात्र पाएर प्रधानमन्त्री पदमुक्त भएकाले नयाँ सरकार गठनको आह्वानका लागि सभामुखले मत परिणाम सहितको जानकारी शीतल निवास पठाएका हुन्। नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू राष्ट्रपतिबाट नयाँ सरकार गठनका लागि आह्वान हुने पर्खाइमा छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन कंग्रेस सहितका दलहरूको समर्थन रहेको पत्र तयार रहेकाले राष्ट्रपतिले बोलाउन साथ पेश गर्ने तयारी छ। राष्ट्रपति पौडेलले भने नयाँ सरकार संविधानको धारा 76 को कुन उपधाराबाट आह्वान गर्ने भन्ने विषयमा कानूनविदसँग परामर्श गरिरहेका छन्। उपधारा 2 कि 3 भन्नेमा राजनीतिक दलसँगै कानूनविदहरू समेत विभाजित छन्। तर कंग्रेस एमालेका नेताहरू भने संविधानको धारा 76(2) अनुसार नै सरकार गठनको आह्वान हुनेमा ढुक्क छन्।
धारा 76(2 कै सरकार बन्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमति भइसकेको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस हुँदा मात्रै पनि बहुमत पुग्छ र अन्य विभिन्न दलका संसदीय दलका नेताहरूले पनि समर्थन जनाउनु भएको छ राष्ट्रपतिकोमा पठाउने पत्रमा। त्यसो हुँदा आज विश्वासको मत जति प्राप्त भएको छ त्यो सबै मत नयाँ सरकार गठनको निम्ति पनि समर्थनमा प्राप्त हुन्छ।
पदमुक्त भएसँगै प्रधानमन्त्री प्रचण्डले पनि आजै राष्ट्रपति पौडेललाई भेटेका थिए। सो क्रममा उनले नयाँ सरकार गठनको प्रक्रियाबारे चासो राखेको बताइन्छ।
कंग्रेस र एमाले मिलेर राज्य सत्ता सञ्चालन गर्ने निश्चित भएपछि संसदका अधिकांश साना दल पनि पुनः मन्त्री पाउने लोभमा ठूला दलको पक्षमा उभिएका छन्। दुई ठूला दल मिलेकोले साना दलको बार्गेनिङ पावर घटे पनि नयाँ समीकरणतर्फ उनीहरूको झुकाव भने कायमै छ। सरकार चलाउन सहज बहुमत भए पनि संविधान संशोधन गर्न आवश्यक मत नभएकोले साना दललाई केही मन्त्री दिएर भए पनि उनीहरूलाई सरकारमा लाने रणनीतिमा कंग्रेस एमाले देखिएका छन्।
सरकार सञ्चालन गर्न आवश्यक बहुमत कुनै दलले प्राप्त नगरेका कारण मिलिजुली सरकार बनाउनु पर्ने विगतदेखिकै बाध्यता हो, जसका कारण साना दलले बहुमत पुर्याइदिने नाममा ठूला दलसँग अनुचित बार्गेनिङ गर्दा राजनीति अस्थिर बन्दै गयो। यसलाई रोक्न र निर्वाचन प्रणाली सुधार गर्दै संविधान संशोधन गर्न संसदको प्रमुख दल काङ्ग्रेस र एमाले मिलेर राज्य सत्ता सञ्चालन गर्न राजी भए। यस्तो अवस्थामा संसदमा रहेका जसपा, जसपा नेपाल, लोसपा लगायतका साना दलले काङ्ग्रेस एमालेको समीकरणलाई समर्थन गरेका छन्। सत्तामा जानकै लागि गत वैशाख 24 गते उपेन्द्र यादव नेतृत्वको जसपा फुटाएको अशोक राई नेतृत्वको जसपा नेपालले पनि काङ्ग्रेस एमालेलाई समर्थन गरेको छ। यसअघि राई नेतृत्वको जसपाबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा प्रदीप यादव र स्वास्थ्य राज्य मन्त्रीमा हसिना खान प्रचण्ड सरकारमा सहभागी थिए। फेरि सत्तामा नै जानका लागि उक्त पार्टीले नयाँ गठबन्धनलाई समर्थन गरेको बुझ्न कठिन छैन।
परिस्थिति चेन्ज भएको छ। अब देशलाई स्थायी सरकार चाहिन्छन्, अब त्यसमा हामी सहभागी छौँ। अब सानो दल छौँ हामी, गए पनि नगए पनि आखिर अर्थ त केही छैन, तैपनि यो सरकारसँगै हामी सँगै छौँ भनेर काम गर्न इच्छुक भएर पनि आएको हो। दुई दुई महिनामा विश्वासको मत लिन नपरोस् भन्ने हाम्रो चाहना हुन्छन् र हामी पनि एउटा जुन जनताले अपेक्षा गरेर जुन जनताले हामीले भोट दिएको छ तिनीहरूको पनि धेरै कुरोहरूलाई सरकारमा भएर गर्न सकिन्छ भन्ने उद्देश्यले पनि गएको हो।
सत्ता यात्रा लम्ब्याउन आफ्नो पार्टी फुटाएको भनेर प्रचण्डसँग आक्रोशित उपेन्द्र यादव नेतृत्वको जसपाले पनि नयाँ गठबन्धनलाई समर्थन गरेको छ। प्रतिनिधि सभामा 4 सिट भएको लोसपाले पनि नयाँ गठबन्धनलाई समर्थन गरेको छ। आफ्नो दललाई मन्त्रीको अफर आएकै कारण नयाँ गठबन्धनलाई समर्थन गरेको नेताहरू बताउँछन्।
अफर भइसक्यो, उहाँहरूले खबर गरिसक्नु भएको छ। तपाईँहरूलाई पनि तपाईँहरू प्रतिपक्षमा आउँदाखेरि सक्रियता साथ हामीसँग रहनु हो, त्यसैले हामी आग्रह गर्दैछौँ सरकारमा पनि सँगै जाउँ उहाँहरूले भनिसक्नु भएको छ र हामीले त्यसलाई सकारात्मक नै लिएका छौँ।
नयाँ गठबन्धनसँग मन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले समेत बार्गेनिङ गरिरहेका छन्। उनीहरू मात्र होइन, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले समेत विभिन्न शर्त तेर्स्याउँदै नयाँ सत्ता गठबन्धनसँग बार्गेनिङ गरिरहेको बताइन्छ। नयाँ गठबन्धनका नेताहरू भने सरकार चलाउन सहज बहुमत भए पनि संविधान संशोधन गर्न आवश्यक मत काङ्ग्रेस एमालेसँग नभएकाले साना दललाई केही मन्त्री दिएर उनीहरूको साथ लिने रणनीतिमा छन्।
हामीहरू मिलेर मात्र हामीले संविधान परिवर्तन गर्छौँ भन्ने कुरोबाट हामी त्यहाँबाट हामी मुक्त भइसक्यौँ। अरूको पनि सहमति चाहिन्छ। त्यसैले अहिले हाम्रो सानो पार्टी आउने बित्तिकै दुई चारवटा मन्त्रालय जान्छ, मन्त्रालय गइसकेपछि हामी दुई चारजना साथी कोही मध्ये कोही छुट्ला भन्ने लोभबाट पनि हामी मुक्त हुनुपर्छ।
नेपालमा 118 राजनीतिक दल छन्। त्यसमध्ये एक दर्जन दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन्। तर अङ्कगणितीय खेलले गर्दा साना दलले अनुचित बार्गेनिङ गरेर सरकारको नेतृत्व गर्ने सम्मको अवस्था सिर्जना भयो। अङ्कगणितको खेल मिलाउनु पर्ने बाध्यताका कारण केन्द्रीय सत्ता मात्र होइन, प्रदेश सत्तामा समेत साना दलको राज चल्दै आएको थियो। यसलाई रोक्न काङ्ग्रेस एमाले मिलेर जाने निर्णयसँगै राजनीतिक अस्थिरता अन्त्य हुने र साना दलको अनुचित बार्गेनिङ हट्ने अपेक्षा गरिए पनि यो वा त्यो बहानामा साना दल पुनः सत्तामा जान मरिहत्ते गरिरहेका छन्।
अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव टंकलाल घिसिङले कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 स्पर्धा प्रस्ताव गरेका छन्। राखेपका उपाध्यक्ष शिव कोइरालाको प्रमुख आतिथ्यतामा तथा सदस्य सचिव घिसिङको अध्यक्षतामा भएको दशौं राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा बिहिबार भएको बैठकमा उक्त प्रस्ताव गरिएको हो। सदस्य सचिव घिसिङले गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरेको राखेपले जानकारी दिएको छ। राखेपले दशौं राष्ट्रिय खेलकुद मङ्सिर 2 देखि 9 गतेलाई प्रस्ताव गरिसकेको छ। त्यसअघि विभिन्न 6 खेलको प्रतियोगिता भने कार्तिक 27 गतेदेखि नै सुरु गर्ने गरी प्रस्ताव गरिएको छ। महिला फुटबल, उसु पुरुष महिला बास्केटबल, जुडो, पुरुष महिला हकी र तेक्वान्दो खेललाई दशौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन अगावै गर्ने गरी प्रस्ताव गरिएको हो। निर्णायक संख्या 1479 प्रस्ताव गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। त्रिशूलीमा खसेका दुईवटा बस 15 घण्टासम्म पनि फेला परेन। 62 जना यात्रुको अवस्था अज्ञात। पहिरोले पुरिएर कास्कीमा एकै घरका 7 सहित 11 जनाको मृत्यु। प्रचण्ड पदमुक्त भएपछि राष्ट्रपति नयाँ सरकार गठनको प्रक्रियामा ओलीलाई प्रधानमन्त्री बनाउन कंग्रेस एमाले जुटाए बहुमत, सांसदको हस्ताक्षर। संसदमा गर्जिएका प्रचण्ड ओलीप्रति आक्रामक, संविधान संशोधन गरेर देखाउन चुनौती, अस्थिरता मचाएकाले नयाँ समीकरण बनाएको कंग्रेस एमालेको जवाफ। र कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 स्पर्धा प्रस्ताव, प्रतियोगिता आगामी मङ्सिर 2 देखि 9 गतेसम्म सञ्चालन गरिने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।